कोचको भविष्यको विषयमा छलफल गर्छौँ। अब उहाँलाई एक वर्षको लागि नियुक्त गरे हो, तर अब कोचसँग पनि समीक्षा, अब यो परिणामपछि कोचको मानसिकता के छ अब कुरा हुन पाएको छैन। उहाँ अहिले घर जानुभएको छ, आउनुहुन्छ, त्यसपछि छलफल गरेर हामी त्यो विषयमा छलफलबाट टुङ्ग्याउँछौँ। एन्जेला चाहिँ मेन क्याप्टेन थियो, एन्जेला 11मा नखेलेपछि भाइस क्याप्टेन सावित्रा हो, सावित्राले स्वतः क्याप्टेनसिप गरेको छ।
वुमन्स टिमलाई कति लगानी गऱ्यौँ, कति इन्क्रिजमेन्ट दियौँ भन्ने कुराको रिजल्ट पनि हो होइन।
हजुर,
यसलाई चाहिँ एन्फाले अहिलेको चरणमा सतही रूपमा कसरी चाहिँ विश्लेषण गरेको छ?
हामीले मिसनै बनाएर योजनाबद्ध रूपमा काम गरिराखेका थियौँ र त्यो मिसन बनाएरै हामीले चाहिँ यो प्रतियोगितामा सहभागिता पनि जनाएका थियौँ र यसैको निम्ति भनेर हामीले चाहिँ लिगदेखि लिएर इन्टरनेसनल एक्सपोजरदेखि लिएर कम्पिटिसनहरू हामीले गराएका, खेलाएका र ट्रेनिङहरूलाई पनि हामीले अझ बढी चाहिँ मोडर्नाइज गरेका थियौँ। अब तर दुःखद पक्ष चाहिँ के हो भने हामी टेक्निकल्ली क्वालिफाइड हुन सकेनौँ, तर पनि कुनै पनि देशसँग पराजित नभइकन एउटा चाहिँ उत्कृष्ट प्रदर्शन गरेर टिम फर्किँदैछ। त्यस कारणले गर्दा प्रदर्शनको रूपमा हामी खुसी छौँ। जुन हिसाबले हाम्रो लगानी थियो, जुन हिसाबले हाम्रो चाहिँ योजना थियो, त्यो अनुरूप टिमले प्रदर्शन गरेकै हो। तर अब यो फुटबल हो, त्यस कारणले गर्दाखेरि टाई ब्रेकरमा पेनाल्टीमा गएर चाहिँ हामीले चाहिँ जुन नेगेटिभ अब रिजल्ट हात पार्नु पर्यो, अब यो अलिकति हाम्रो लागि दुःखद कुरा हो। तर फेरि समग्रतामा हाम्रो तयारी सबै हिसाबले हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा हाम्रो चाहिँ प्रदर्शन चाहिँ उत्कृष्ट प्रदर्शनको रूपमा हामीले समीक्षा गरेका छौँ।
अब आउँदो 4 वर्षका लागि अब हामीले तयारी गर्नुपर्ने छ होइन, 5 वर्ष 6 वर्ष भनौँ न, 2031 को वर्ल्ड कपसम्मका लागि अब हामीले तयारी गर्दाखेरि चाहिँ होइन, अब यो साइकलबाट हामीले सिकेको पाठ चाहिँ के हो मुख्य कुरा?
हजुर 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 हजुर।
हामीले चाहिँ यो पोइन्टमा गऱ्यो भने चाहिँ अब हामी कसरी पनि चुक्न पर्दैन। अब हाम्रो गोल चाहिँ हाम्रो टिमले चाहिँ सिधा विश्वकप खेल्न सक्छ, सिधा एसियन कप खेल्न सक्छ, फाइटिङ त एउटा ठाउँमा छँदैछ होइन। अब यो चाहिँ चरणबद्ध रूपमा जाने भनेर सिकेको त्यो पाठ के हो र अब एन्फाले के गर्छ यसको लागि?
अब यो वर्ष जुन तयारी थियो यो वर्षको निम्ति ठिकै थियो, तर अब 6 वर्षपछि 5 वर्षपछिको तयारी जुन छ यतिले मात्रै पुग्दैन, किनभने त्यति बेला अरू टिम अरू देशहरू अझ बढी उसले तयारी गरेर आउनेवाला छ। त्यस कारणले हामीले पनि अझ बढी तयारी गर्नु छ। अब हामीले अझै बढीभन्दा बढी बहिनीहरूलाई चाहिँ म्याच एक्सपोजर दिने, ट्रेनिङहरूमा नयाँ नयाँ प्रविधिहरू ल्याउने, अब यो टेक्नोलोजीहरूलाई पनि प्रयोग गर्ने र डोमेस्टिक कम्पिटिसनदेखि लिएर इन्टरनेसनल म्याचेसहरू पनि हामीले चाहिँ एक्सपोजर दिने गरी तयारी गर्छौँ। र स्क्वाडको रूपमा पनि तपाईँको चाहिँ अहिलेको टिम र अब नयाँ युथ टिमलाई पनि मर्ज गरेर अब नयाँ खालको चाहिँ एउटा चाहिँ टिम हामीले चाहिँ बिल्ड गर्नु छ र हामीले त्यही हिसाबले तयारी गर्दै लान्छौँ। र हामीले 27 वा 31 भनेका थियौँ वर्ल्ड कपको निम्ति। अब 27को मिसन त हाम्रो अहिले बन्द भयो, तथापि हाम्रो प्रदर्शन हाम्रो लाई हेर्नुभयो भने सन्तुष्ट छौँ हामी। तर पनि फुटबलमा वा खेलकुदमा फेरि यस्तो टेक्निकल कुराहरू हुन्छ, त्यस कारणले गर्दा हामी मात्रै होइन, धेरै राम्रो टिमहरू पनि बाहिरिनु परेको छ र हाम्रो पनि राम्रो टिम हुँदाहुँदै पनि तिनैवटा देशसँग नहारिकन हामी बाहिरिनु परेको छ। यो टेक्निकल ली मात्रै हामी बाहिरिएका हौँ, हाम्रो प्रदर्शन कमजोर चाहिँ होइन। तर अब आगामी दिनको निम्ति चाहिँ योभन्दा अझ बढी लगानी, योभन्दा अझ बढी चाहिँ ट्रेनिङ, योभन्दा अझ बढी प्रशिक्षण, योभन्दा अझ बढी आधुनिक र चाहिँ टेक्निकल तयारी गर्नुपर्ने देखिन्छ। त्यस कारणले गर्दा हाम्रो एन्फाको तर्फबाट पनि गर्ने र नेपाल सरकार लगायत अरू चाहिँ निकायहरूले पनि हामीलाई सहयोग गर्नु जरुरी छ, हामीले सहयोगको अपेक्षा पनि गर्छौँ। त्यस कारणले गर्दा अझ अब हामी एग्रेसिभली अर्को वर्ल्ड कपको तयारीको निम्ति, अर्को एसियन कपको तयारीको निम्ति अगाडि जान्छौँ।
कोचको भविष्य के हो?
कोचको भविष्यको विषयमा छलफल गर्छौँ। अब उहाँलाई एक वर्षको लागि नियुक्त गरे हो, तर अब कोचसँग पनि समीक्षा, अब यो परिणामपछि कोचको मानसिकता के छ अब कुरा हुन पाएको छैन। उहाँ अहिले घर जानुभएको छ, आउनुहुन्छ, त्यसपछि छलफल गरेर हामी त्यो विषयमा छलफलबाट टुङ्ग्याउँछौँ होइन।
अनि क्याप्टेनलाई चाहिँ अब दीर्घकालीन हो कि यो टुर्नामेन्टको लागि मात्रै दिनुभएको थियो कि कसो छ एन्फाको त्यो?
अब यो पनि छलफल हुन्छ होइन। यो अब एन्जेला चाहिँ मेन क्याप्टेन थियो, एन्जेला 11मा नखेलेपछि भाइस क्याप्टेन सावित्रा हो, सावित्राले स्वतः क्याप्टेनसिप गरेको छ। अब टिमसँग समीक्षा हुन्छ, टिमसँग पनि बसिन्छ, अब प्रशिक्षक पनि आउँछ, धेरै कुरामा यो कुरा चाहिँ त्यस पछाडि निर्धारण हुन्छ।
सो इन्डिया र बङ्गलादेशले एसियन कप खेल्दैछ, यो देखेर चाहिँ नेपाली खेलाडीको मन पक्कै पनि दुख्दो होइन। यो 4 वर्षको अन्तरालमा चाहिँ तपाईँहरूले खेलाडीलाई चाहिँ कसरी मोटिभेसन दिने योजना छ?
खेलाडी भनेको चाहिँ त्यति खेलाडी भएको हुँदैन।
अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिमा खडा उभिने होइन, सतीसाल जस्तै उभिने मनस्थिति वा चाहिँ उसको चाहिँ मुटु हुनुपर्छ, त्यसपछि मात्रै खेलाडी हुनसक्छ कि। त्यस कारणले गर्दा नेगेटिभ परिणाम आउने बित्तिकै होइन डिमोटिभेट हुने, गलिहाल्ने मानसिकताबाट खेलाडी हुन्छ। त्यस कारणले गर्दा खेलाडीहरू अहिले पनि उच्च मनोबलमा छन्, भविष्यमा पनि हुनेछन्, किनभने खेलाडीहरू अहिले अपराजित भएर आएका हुन्। तिनटै देशलाई होइन पराजय गरेर वा तिनटै देशसँग राम्रो प्रदर्शन गरेर टेक्निकल्ली मात्रै चाहिँ आउट भएर वा चाहिँ छनौट नभएर आएको हाम्रो टिम। त्यस कारणले गर्दा खेलाडीहरू चाहिँ कमजोर हुनुपर्ने होइन, अहिले चाहिँ नेपाली फुटबल फ्यानहरू निराश हुनुपर्ने कुरा छैन। यो स्वाभाविक रूपमा लिनुपर्छ यसलाई कि फुटबलमा यस्तो कुराहरू हुन्छ, कहिलेकाहीँ राम्रोभन्दा राम्रो टिमहरू, संसारकै राम्रो टिमहरू आउट हुनुपर्ने स्थितिहरू हुन्छ टेक्निकल्ली। तर हाम्रो समग्र खेलाडीहरूको टिमको खेल्ने अवस्था र हाम्रो स्ट्रेन्थ हेऱ्यो भनेदेखि त उत्कृष्ट छ। भनेपछि योभन्दा अझ बढी मोटिभेट हुने, योभन्दा अझ बढी एग्रेसिभ भएर अगाडि जाने हो। त्यस कारणले गर्दा त खेलाडी हो नि होइन। त्यस कारणले गर्दा खेलाडीहरू डिमोटिभेट हुनुपर्ने, हिंताबोध गर्नुपर्ने जरुरी छैन, अगाडि जान्छ।
त्यसको लागि ठोस योजना चाहिँ के छ, कार्यक्रमहरू के छ?
एकदम योजना ठोस छ। तपाईँसँग हाम्रो चाहिँ लिगहरू चाहिँ निरन्तर हुन्छ। अब युथहरूलाई हामी चाहिँ फेरि ग्रोम गर्दै लिएर आउँछौँ, भएको अहिले सिनियर टिमहरूलाई अझ बढी म्याच्योर बनाउँछौँ होइन, अझ बढी ट्रेन गराउँछौँ र युथ र अहिले भएको टिमको चाहिँ के भन्दाखेरि कम्बिनेसनमा अझ बढी राम्रो चाहिँ टिम तयारी गर्ने, अझ बढी कम्पिटिसनहरू दिने, डोमेस्टिक कम्पिटिसनहरूलाई अझ बढी चाहिँ बढीभन्दा बढी वर्ष दिनभरि चलाउने। तपाईँले गोल्ड कपहरू देख्नु भएको छ, धेरैभन्दा धेरै गोल्ड कपहरू अहिले पनि चलिरहेको छ। हाम्रो लिगहरू व्यवस्थित रूपमा अब चल्छ होइन। र त्यो मात्र होइन कि इन्टरनेसनल एक्सपोजरहरू दिने, इन्टरनेसनल प्रशिक्षकहरू ल्याएर अन्तर्राष्ट्रिय लेभलको फुटबलको प्रशिक्षणहरू गराउने र त्यो मानसिकतामा हामीले खेलाडीहरूलाई अप गराउने हो होइन। त्यो लेभलमा अब हामी पनि इन्टरनेसनल लेभलको जुनसुकै टिमलाई पनि हामी बिट गर्न सक्छौँ भन्ने त कन्फिडेन्स त आयो नि। आज उज्बेकिस्तान जस्तो धेरै ऱ्याङ्किङमा माथि भएको हाई लेभलको उसले मेन्समा त वर्ल्ड कप खेल्दैछ होइन, त्यस्तो टिमसँग होइन जुन हिसाबको प्रदर्शन गरेर आयो हाम्रो खेलाडीहरू र हाम्रो नेपाली फुटबल फ्यानहरू निराश हुनुपर्ने कुरा छैन। अब टेक्निकल्ली हामी छनौट नहुँदा सबैलाई दुःख त लाग्ने कुरा भइहाल्यो, तर अब यो कुरालाई स्वाभाविक लिनुपर्छ फुटबलमा। त्यस कारणले गर्दा अब यो दुःख भनौँ एउटा खालको घटनाबाट चाहिँ अझ बढी हामीले चाहिँ एग्रेसिभ हुनुपर्नेछ, अझ बढी तयारी गर्नुपर्छ सबै हिसाबले होइन। एन्फाको तर्फबाट खेलाडी, प्रशिक्षक, फुटबल फ्यानहरू, तपाईँ मिडियाकर्मी साथीहरू सबै हामी अझ बढी एक ढिका भएर टिमलाई दह्रो बनाउन लाग्नुपर्छ।
डोमेस्टिक फुटबलमा चाहिँ एपिएफको वर्चस्व छ होइन, राष्ट्रिय टोलीको लाइनअप हेर्ने हो भने पनि 10जना खेलाडी त एपिएफकै छ होइन। अब जब जब डोमेस्टिक टुर्नामेन्टहरू हुन्छन् एपिएफको एकतर्फ राज छैन, यो डोमेस्टिक स्ट्रक्चरले चाहिँ कतिको गाह्रो बनाउला पछिको दिनमा?
यस्तो छ, यो कस्तो छ भने पुरुष टिममा पनि पहिले पहिले त्यस्तै हुन्थ्यो होइन, किनभने खेलाडीहरू सीमित हुने अनि राम्रो खेलाडी एउटा क्लबमा मात्रै हुँदाखेरि त्यो त्यस्तो परिणामहरू आउँछ। तर अब हामी त्यसको विकल्पको रूपमा चाहिँ हजारौँ खेलाडी, राम्रो खेलाडी खोज्दैछौँ नि त। अहिले 16वटा टिमले चाहिँ महिला फुटबलमा चाहिँ क्वालिफाइङमा भाग लिँदैछ कि यो इतिहासमा पहिलोचोटि हो नि त। अहिलेसम्म तपाईँले देख्नु भएको थियो त 16वटा टिमको चाहिँ क्वालिफाइङ होइन। हाम्रो महिला फुटबलको त संरचनै थिएन, जम्मा विभागीय टिम थियो, अरू त टिमै त थिएन। भनेपछि हिजो त्यो ब्याकग्राउन्ड भएकोले अझ हामीले त्यही तपाईँले भने जस्तो समस्यालाई समाधान कसरी गर्ने त भन्दा अझ बढी राम्रो खेलाडीहरू उत्पादन गर्ने हो। त्यस कारणले त्यो खेलाडी उत्पादनमा हामी लागिरहेका छौँ, लिग गर्दैछौँ, हामीले एकाडेमी चलाइरहेका छौँ, अब ट्रेनिङ सेन्टरहरू पनि हामी महिलाको चाहिँ चलाउँछौँ। र अहिले तपाईँले देशभरि चाहिँ जुन गोल्ड कप भइरहेको छ महिलाको, त्यसले धेरै सहयोग गरिरहेको छ र यस्तो गोल्ड कपहरूलाई अझ बढी प्रोत्साहन गर्नेछौँ।
हस्, thank you.
धन्यवाद।